यस्तो
होइन, नरुनु दिदी, किनभने आज तपाईँ सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ नि त भाइकै कारणले गर्दाखेरि। होइन, चित्त दुखाउनु हुँदैन।
अब त भइसक्यो के।
त्यही त भइसक्यो त अब।
एकछिन गाह्रो हुन्छ कि मलाई। त्यो अर्कै माया हुँदा जुन फिल्ममा देखाउँछ नि, मुटु लिएपछि भन्छ नि, त्यस्तो फिल हुन्छ कि मलाई।
अब अहिले त ठिक हुनुहुन्छ नि त, अब ती कुरालाई त बिर्सनु।
तर पनि बोल्नु पऱ्यो कि गाह्रो हुन्छ मलाई, एकदमै गाह्रो हुन्छ कि बोल्नै पनि गाह्रो हुन्छ उसको कुरा गरेपछि। अनि कसैले उसलाई केही भन्थ्यो भने कति मान्छे फेरि चाहिने नचाहिने कुरा गर्छ, भाइले पैसा लिएर गर्यो के के भन्ने कुरा गरिदियो कि मलाई एकदम मिल्ने साथी एकजनाले पनि मैले उसलाई टोटली नै उसलाई छोडी नै दिएँ। म रिलेसन त्यत्रो हेल्प गरेको हस्पिटलमा पनि देख्नु भएको छ नि सबैले, उसले पनि बाहिर मान्छेलाई नचाहिने कुरा गरेर हेऱ्यो, मलाई एकदमै चित्त दुख्यो कि, किनभने यत्रो गर्ने भाइले त्यस्तो भन्दा के हुन्छ। टोटल रिलेसनै छैन मेरो उसँग, म हाई हेलो गर्छु तर छैन। मलाई त्यो चिज चाहिँ एकदम उसलाई के भन्यो भने एकदमै चित्त दुख्छ कि मलाई चाहिँ। फेरि अर्को फिल मलाई के हुन्छ, मेरो भाइको शरीरको एउटा अङ्ग दिएर गएको चिजलाई त मैले त्यसलाई त एकदमै डिसिप्लिनमा बस्नुपर्छ। म मात्र होइन, उसले त्यत्रो दुःख गरेर त्यत्रो काटेर मलाई शरीरको अङ्ग दिएको मान्छे, उसको लागि पनि म बाँच्नुपर्छ जस्तो फिल हुन्छ। र उसलाई केही भयो भने मलाई एकदमै डर लाग्छ र चित्त दुख्छ कि अहिले चाहिँ।
सुरुमा हामीलाई थाहा थिएन, किडनी जसले पनि दिनु पाउँछ भने थाहा, हामीले युट्युबहरूमा यो सबैले आएपछि किडनी दिएर धेरै आए, तर हाम्रो नेपालको कानुन अनुसार आफ्नै रगत नाताले मात्र रगत किडनी दिनु मिल्ने रहेछ। अनि हाम्रो परिवार सल्लाह भयो, अब सबैले दिने जस्तै पोजिटिभ कुरा आयो। अनि सुरुदेखि अब ठुलोदेखि चेक गर्ने भन्यो, बुवामा प्रेसर सुगर रोगी हुने भएन। अनि मेरो पालामा मैले सबैभन्दा छोरा हाम्रो मेरो मिसेसलाई सोधेँ, अब मेरो दिला चेक बनाएको के छ भनेको, उसले हुन्छ के छैन, उसले पनि अब सबै बुझेर युट्युबमा हेरेर हो किडनी एउटाले किडनी हुन्न भनेर उसले मलाई पर्मिसन दिने रे आँट आयो, अनि मैले दिलाएँ भने त्यही हो।
दर्शकबिन, आज हामीसँग कुराकानीको क्रममा एकदमै लोकप्रिय अनि चर्चित कलाकार पल्पसा डङ्गोलको परिवारै हुनुहुन्छ, भाइबारी हुनुहुन्छ, अझ यसरी सम्बोधन गरौँ। र धेरै दर्शकहरूलाई पनि थाहा छ पल्पसा डङ्गोलजीले नयाँ जीवन पाउनु भएको नै उहाँको भाइको कारणले गर्दाखेरि हो। र आज हामीसँग उहाँको भाइबारी पनि हुनुहुन्छ। एकदमै धेरै धेरै स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
स्वागत छ।
एकदम धन्यवाद। धन्यवाद।
ओके, अब पल्पसा दिदीलाई त धेरैले चिन्नुहुन्छ, दाईहरू र दिदीको चाहिँ परिचयबाटै जाउँ।
अब परिचय हुनाले म अर्जुन डङ्गोल है, म खासमा होटल व्यवसाय, अब होटलले गरेर कलाकारीमा लागियो होइन, रमाइलो भइरहेको छ, त्यही हो।
हजुर, ओके, हजुरको?
मेरो नाम सन्जु डङ्गोल र म एउटा गृहिणी नै हुँ।
हजुर,
घरमा सबै सासू ससुरा बिरामी हुनुहुन्छ, उहाँलाई नै हेरेर बसिरहेको छु म।
ओके, अब यसरी बुझौँ, हाम्रो प्यारी कलाकार पल्पसा डङ्गोलको चाहिँ तपाईँहरू चाहिँ आदरणीय भाइ बुहारीहरू हुनुहुन्छ।
हजुर हजुर।
ओके, अब धेरैलाई थाहा पनि छ पल्पसा दिदी आज यो स्थानमा हुनुहुन्छ र अर्को जीवन पाउनु भएको नै दाईकै कारणले गर्दाखेरि हो।
हो, एकदमै हो।
थोरै केही भनिदिनुहोस् न,
म जहिले पनि भन्ने गर्छु, अहिले मैले स्टेजमा भने म अहिले जुन अवस्थामा छु यो सबै भाइ बुहारीको कारणले गर्दा हो। भाइले यदि किडनी नदिए भए म यो अवस्थामा हुन्न थिएँ होइन, बाँचे पनि कुन अवस्थामा हुन्थेँ, म डायलिसिस गरेर बसेको हुन्थेँ, डायलिसिस गरेर के हुन्थ्यो कि के भइसकेको हुन्थ्यो कि थाहा छैन। तर अहिले यो फागुन अस्तिको फागुन 24 गते म 3 वर्ष पुरा भएर 4 वर्षमा लागेँ। भाइकोबाट जन्म, भाइ बुहारीकोबाट म जन्मेको 4 वर्ष भयो। अब
कतिको प्राउड फिल लाग्छ यस्तो भगवान जस्तो भाइ बुहारी हुनुहुन्छ दिदी?
एकदम मलाई त यति प्राउड लाग्छ, मेरो जस्तो भाइ सबैको भइदियोस्, अझ बुहारी भइदियोस् मेरो जस्तो, त्यो लाग्छ मलाई।
त्यो लाग्छ है। ओके, अब दाईसँग म जोडिन्छु। तपाईँकै कारणले गर्दाखेरि आज दिदीले नयाँ जीवन पाउनु भएको छ। तपाईँ र तपाईँ जस्तो भाइ बुहारी सबैको होस्, हामी पनि त्यही चाहन्छौँ। र दिदीले धेरै पटक भनिसक्नु भएको छ, भाइले एक वचन पनि केही नभनिकन मलाई चाहिँ किडनी दिएर चाहिँ आज म यो स्थानमा छु भनेर भन्नुभएको छ। दाइ थोरै स्मरण गरौँ न दाइ, धेरै मिडियामा पनि अब तपाईँहरू देखिनु पनि भएको छैन, सो अलिकति स्मरण गरौँ दाइ, त्यो के भएको थियो, अब कसरी भयो थोरै भनिदिनुहोस्।
दिदीलाई त्यो समस्या हुँदाखेरि अब सुरुमा हामीलाई थाहा थिएन, किडनी जसले पनि दिनु पाउँछ भने थाहा, हामीले युट्युबहरूमा यो सबैले आएपछि किडनी दिएर धेरै आए, तर हाम्रो नेपालको कानुन अनुसार आफ्नै रगत नाताले मात्र रगत किडनी दिनु मिल्ने रहेछ। अनि हाम्रो परिवार सल्लाह भयो, अब सबैले दिने जस्तै पोजिटिभ कुरा आयो। अनि सुरुदेखि अब ठुलोदेखि चेक गर्ने भन्यो, बुवामा प्रेसर सुगर रोगी हुने भएन। अनि मेरो पालामा मैले सबैभन्दा छोरा हाम्रो मेरो मिसेसलाई सोधेँ, अब मेरो दिला चेक बनाएको के छ भनेको, उसले हुन्छ के छैन, उसले पनि अब सबै बुझेर युट्युबमा हेरेर हो किडनी एउटाले किडनी हुन्न भनेर उसले मलाई पर्मिसन दिने रे आँट आयो, अनि मैले दिलाएँ भने त्यही हो, म दिन्छु भने त्यही हो, दिइदिएँ। अनि
हजुर, यस्तो भाइ हुनुमा कतिको गर्व लाग्छ दिदी?
एकदमै गर्व लाग्छ, मेरो परिवारसँगै गर्व लाग्छ मलाई। किनभने अब भाइले नभए बुहारीले, बुहारी नभए अर्को कान्छो भाइले, कान्छो भाइले नभए बुहारीले, उहाँ उनीहरू त्यसरी तयारीमा रहेछ। मलाई थाहा थिएन, म त बेडमा थिएँ, मलाई त थाहै थिएन। सुरुमा छोरीले पनि दिन्छु भने अब उमेरको कारणले गर्दा छोरीले भएन, 25 वर्ष नपुगी। अनि सुरुमा नै मम्मीको चेक गरेँ, मम्मीको सुगर थियो भएन। त्यसपछि भाइले दिन्छु भन्यो। सुरुमा त मलाई एकदमै मन लागेन, भने मतलब आफ्नो भाइ त्यो सानोलाई उसको चिरेर लिने मलाई मनै थिएन। अनि भाइले एकदमै गरेर मलाई भएर तपाईँ दिनुहुन्थ्यो कि दिनुहुन्न भनिसकेपछि हुन्छ भनेर गरेको। तर पनि मलाई अपरेसन गरेर होसमा आउँदा पनि नर्सहरूले भन्ने थियो, मेरो भाइ कस्तो छ, मेरो भाइ कस्तो भनेर मैले सोधिरहेको थिएँ।
किनभने सानोमा तपाईँहरू सँगसँगै हुर्किनु भएको र भाइको त्यो किडनी कसरी लिने भन्ने हुन्छ नि त।
फेरि अर्को कुरा, उसलाई एउटा सुईसँग पनि डर लाग्थ्यो, मलाई थाहा थियो कि एउटा सानो सुईसँग पनि डर लाग्ने मान्छेलाई त्यस्तो चिरेर दिने भन्दा मलाई कस्तो भयो होला, त्यस्तो भएको थियो। जे होस्, जे जस्तै भए पनि मैले अहिले जे काम गरिरहेको छु, जस्तो गरिरहेको छु, अहिले म जे छु भाइ बुहारीको कारणले गर्दा नै हो। मैले भने यसरी नै सबै भाइ बुहारी, दाजुभाइ, परिवार सबैजना मिलेर किडनी रोगीलाई सपोर्ट गर्ने हो भने यहाँ नेपालमा मान्छे त्यसरी अहिले धेरै मान्छे बितिरहेका छन्, मलाई थाहा हुन्छ। यही यो किर्तिपुरमा नै त्यस्तो भएको धेरै केसहरू छ, मैले सुनेको छु। मान्छेको सोचाइमा किडनी एउटा नभइसकेपछि बच्चा जन्मिँदैन, यतिसम्म छ कि म त अब किडनीको पेसेन्ट भएको कारणले गर्दा मेरो धेरै साथीभाइहरू मैले चिनजान छ, साथीभाइ नभए पनि मसँगै अपरेसन गरेर जुन अपरेसन गर्ने केटी मान्छेले बच्चा जन्माएको पनि मलाई केस थाहा छ। भने मतलब किडनी र डेलिभरीसँग कुनै सम्बन्धै छैन, तर मान्छेको सोचाइ चाहिँ एउटा किडनी नभएपछि हुँदै हुँदैन भन्ने सोचाइ छ। त्यो चाहिँ नभइदियोस्, मेरो भाइ जस्तै मेरो बुहारी जस्तै सबैको परिवारमा भइदियोस्, कसैले दुःख पाएर मर्नु नपरोस् म भन्न चाहन्छु।
जस्तो दाइलाई सोध्न चाहे, अब दिदीले त धेरै समयसम्म लुकाउनु भयो नि त आफ्नो रोग, एक्कासी थाहा पाउँदाखेरि चाहिँ त्यो कस्तो हुँदो रहेछ दाइ? अब सँगै हुर्केर बढेको दिदी भाइ तपाईँहरूको सम्बन्ध यस्तो राम्रो, तर एक्कासी भइदियो नि त त्यो सबै होइन?
यो 81 हुनाले अब मिडियामा चाहिँ 81 आएको, हामीले त्यो कोटारमा अलिक सुरुै थाहा थियो, उपचार गर्दै हुनुहुन्थ्यो उहाँले, सुरुमा आदि गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट नभएर हस्पिटल पनि त्यही भएको थियो उहाँ। अनि स्वर भएको छ के अरे, अनि उहाँले रोग लाग्दा लाग्ने बित्तिकै अब उहाँले नेपालको गहना कलाकार भएको किन सबैले पाइहाल्छन्, हामी सबैजना ढुक्क थियो सुरुमा त थाहा नहुँदा। पछि अब थाहा पाएपछि नेपालको कानुन जति रगत नाता मात्र दिनु मिल्छ थाहा भएपछि हामी सबै तयार भए। म मेरो त्यसो नभएको भए ऊ पनि तयार थियो, उसको भए मेरो भाइ बुहारी कतारमा छ, बिहा विदेश छ, उनीहरू पनि तयार थियो आउनलाई, तपाईँको नभए पनि हामी तयार छौँ भनेको थियो उहाँले पनि।
अर्को भाइ कान्छो भाइ
अनि जस परिवार सबै तयार थियो भनौँ न। अब सबैले अब थाहा भए अनुसार अब एउटा किडनी के हुँदैन, हाम्रो त्यति प्रब्लम चाहिँ थिएन। जस दिनलाई चाहिँ गाह्रो डर सर लाग्ने केही थिएन, न मलाई लागेको थियो न उसलाई लागेको थियो, के भएको थिएन। अहिलेसम्म ठिकै छ।
अब अहिले चाहिँ तपाईँलाई स्वास्थ्यमा केही पनि प्रब्लम छैन?
केही प्रब्लम छैन। स्वास्थ्य पहिलाभन्दा धेरै राम्रो भएको छ मेरो विचारमा, किनभने पहिला म दिनमा होटल बिहासी भएर ड्रिङ्क्स चाहिँ अलिक गर्थेँ प्रायः प्रायः, अलि उहाँलाई त्यो किडनी दिएपछि अलि ड्रिङ्क्स चाहिँ टोटली बन्द भएको छ होइन, अनि टाइम टाइममा चेकअप भएको छ होइन, यसमा चाहिँ ऊ पनि खुसी छ। र पहिला मलाई त्यो उहाँले भनेको सुई पनि डर लाग्थ्यो, डक्टर जाने डर लाग्थ्यो मलाई, अनि पछि त अब गर्नु परिहाल्यो। अहिले चाहिँ म टाइम टाइममा त्यो चेकअप गर्छु, उहाँले सम्झाउनुहुन्छ जानुपर्छ भनेर डक्टर भिजिट गरेर आउँछ, त्यो एउटा पहिला स्वस्थ फिल गरिरहेको छु म चाहिँ।
कस्तो भगवान् जस्तो क्या हजुर पनि तपाईँलाई थोरै सोध्न चाहेँ, उहाँले भनिहाल्नुभयो है अब मेरो श्रीमानको नमिलेदेखि म दिन्छु भनेर तपाईँ अग्रसर हुनुभयो। अब जस्तो आफ्नै परिवारभित्र पनि आमा बुहारीको त्यति धेरै राम्रो सम्बन्ध हुँदैन, तर तपाईँहरूको त कस्तो राम्रो सम्बन्ध है।
पहिलादेखि नै मेरो अब दिदी नभएको भएर मलाई दिदी जस्तै माया पनि गर्नुहुन्थ्यो, काममा पनि लगाइदिनु भयो। कोही कोही त हुन्छ नि आमा बुजूहरू, ए काम गर्नुपर्ने, आमा आफ्नो आमा बाउलाई हेरेर बस्छ भन्नुहुन्थ्यो नि है। उहाँले चाहिँ काम गर्नुपर्छ भनेर बाहिर पनि काम गर्न लगाउनुहुन्थ्यो मलाई होइन। अनि त्यसको लागि मलाई आफ्नै दिदी जस्तै लाग्ने कि, अनि फेरि त्यो प्लसमा त्यो दुइटा बच्चा हेर्दाखेरि झन् माया लाग्ने कि। अनि त्यसपछि मैले चाहिँ अब आफ्नै दिदी हो भनेर अनि त्यस्तै मैले भयो मलाई।
दुईटा नानीहरूले गर्दाखेरि पनि अझै धेरै चाहिँ अब दिदीलाई माया गर्नुपर्छ भन्ने हौसला भयो।
हजुर हजुर हजुर।
अब यस्तो राम्रो परिवार छ तपाईँको है, आँखा रसाइरहेको छ, के सम्झिनुहुन्छ दिदी यो परिवारसँग बस्दै गर्दा?
होइन, म एकदम खुसी र म भाग्यमानी ठान्छु। परिवारको पनि यत्रो माया, तपाईँहरू मिडियाको पनि यत्रो माया, साथीभाइको माया, दर्शकको माया, म त एकदम भाग्यमानी जस्तो लाग्छ मलाई। अहिले पनि मलाई स्टेजबाट पनि भने मेरो सिआइडीमा पनि यस्ता सबै साथी बहिनीहरू भाइहरू छन्, यति सपोर्ट गर्नुभएको छ सबैले, भजनमा पनि त्यतिकै सबैले एकदम, म त एकदमै भाग्यमानी जस्तो लाग्छ मलाई। जस्तै ऊ हेमन्त बहिनी अगाडि बसिरहनु भएको छ, उहाँसँग त मैले एउटा तिज गीतको लागि मलाई खेल्न बोलाउनु भएको थियो उहाँले।
मैले के मिल्यो मन मिल्यो थाहा छैन, पैसाको हिसाब पनि नगरिकन म उहाँसँग गएर खेल्न गएँ। त्यसपछि कुरा भयो, गीत लेखिदिनु भयो। मलाई एकदमै माया गर्छ सबैले जस्तो लाग्छ कि परिवार मात्र होइन, दुइटा छोरी त्यस्तो छोरी मेरो माया गर्ने छोरी छ होइन। अब भाइ बुहारी त मैले कति भन्नु यो कुरा त होइन, जति भने पनि म थाक्दिनँ पनि यो कुरामा त, थाक्दिनँ नै होइन। यस्तो गर्ने भाइ बुहारी हुनुहुन्छ, त्यो कारणले गर्दा मलाई सबै दर्शकको माया, यो पत्रकारको माया, साथीभाइको माया, त्यो कारणले गर्दा म बाँचेँ। अब चाहिँ म हत्तपत्त मर्छु जस्तो लाग्दै लाग्दैन।
अब मृत्युसँग डर छैन।
अब मृत्युको त म मुखमै पुगिसकेको छु नि, त्यति बेला त मलाई एकदमै म 2 दिन बाँच्न पाए हुन्थ्यो जस्तो फिल भएको मलाई, किनभने बच्चालाई केही भनेको थिएन, बच्चाहरू सानो थियो, रोग भनेर कसैलाई भनेको थिएन। बिचमा भाइहरू अरूलाई थाहा नहुँदा उनीहरू म कहीँ घरमा बस्न आएपछि उनीहरूलाई थाहा भएको होइन। मैले सबै अब बच्चाहरूलाई कहाँ के छ, पैसा कहाँ छ, जग्गा कहाँ छ, केही थाहा थिएन। 2 दिन बाँच्न पाए भए म सबै भनिदिन्थेँ जस्तो। त्यस्तो मान्छेले अहिले भन्छ नि मरिहालेँ भइहाल्थ्यो, त्यो म के भन्छु, मेरो अगाडि नभन, मुखमा पुग्दा थाहा हुन्छ त्यो बेलाको क्षण, त्यो भन्छु कि म। त्यही भएर त्यस्तो भएको थियो। जे होस् सबैको साथले मैले पनि आफ्नै गर्नुपर्ने कर्तव्य कति चिज यो किडनीको बिरामीहरूले आफ्नै मुखबाट नदिएर पनि मर्नेहरू धेरै छ। मलाई त जहिले पनि फिल के हुन्छ, म बाँच्नुपर्छ भन्ने फिल, अर्को फिल मलाई के हुन्छ, मेरो भाइको शरीरको एउटा अङ्ग दिएर गएको चिजलाई त मैले त्यसलाई त एकदमै डिसिप्लिनमा बस्नुपर्छ। म मात्र होइन, उसले त्यत्रो दुःख गरेर त्यत्रो काटेर मलाई शरीरको अङ्ग दिएको मान्छे, उसको लागि पनि म बाँच्नुपर्छ जस्तो फिल हुन्छ। र उसलाई केही भयो भने मलाई एकदमै डर लाग्छ र चित्त दुख्छ कि अहिले चाहिँ त्यस्तो
होइन, नरुनु दिदी, किनभने आज तपाईँ सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ नि त भाइकै कारणले गर्दाखेरि होइन।
ए अब त भइसक्यो के
चित्त दुखाउनु हुँदैन, त्यही त भइसक्यो त।
एकछिन गाह्रो हुन्छ कि मलाई। त्यो अर्कै माया हुँदा जुन फिल्ममा देखाउँछ नि, मुटु लिएपछि भन्छ नि, त्यस्तो फिल हुन्छ कि मलाई।
अब अहिले त ठिक हुनुहुन्छ नि त, अब ती कुरालाई त बिर्सनु,
तर पनि बोल्नु पऱ्यो कि गाह्रो हुन्छ मलाई, एकदमै गाह्रो हुन्छ कि बोल्नै पनि गाह्रो हुन्छ उसको कुरा गरेपछि। अनि कसैले उसलाई केही भन्थ्यो भने कति मान्छे फेरि चाहिने नचाहिने कुरा गर्छ, भाइले पैसा लिएर गर्यो के के भन्ने कुरा गरिदियो कि मलाई एकदम मिल्ने साथी एकजनाले पनि मैले उसलाई टोटली नै मैले उसलाई छोडी नै दिएँ। म रिलेसन त्यत्रो हेल्प गरेको हस्पिटलमा पनि देख्नु भएको छ नि सबैले, उसले पनि बाहिर मान्छेलाई नचाहिने कुरा गरेर हेऱ्यो, मलाई एकदमै चित्त दुख्यो कि, किनभने यत्रो गर्ने भाइले त्यस्तो भन्दा के हुन्छ। टोटल रिलेसनै छैन मेरो उसँग, म हाई हेलो गर्छु तर छैन। मलाई त्यो चिज चाहिँ एकदम उसलाई के भन्यो भने एकदमै चित्त दुख्छ कि मलाई चाहिँ। त्यो पहिला पनि माया लाग्छ तर उसको शरीरको अङ्ग भएर हो कि थाहा छैन, अर्कै माया हुँदो रहेछ कि। अनि अर्कै माया हुन्छ।
किनकि
अनि अहिले म त्यो बिरामी मरे परेको हेर्न सक्दिनँ, मलाई एकदमै एकदम चाँडै आँसु आउँछ कि, यसरी त्यो चाहेर आएको आँसु होइन, आफै आउँछ कि मलाई। अनि त्यही भएर म जसलाई सबैलाई अनुरोध गर्छु यो मिडियाबाट, मेरो भाइलाई चाहिँ कसैले के नभनिदिनु, त्यो चाहिँ भन्न चाहन्छु म।
भाइ के हो दिदी तपाईँको लागि? भाइ भगवान हो।
भगवानै हो मेरो लागि त अहिले त, मलाई जन्म दिने भगवानै हो मेरो लागि त, हो किन भन्नु नि, तपाईँ आफै भन्नु न। उसले किन नदिए भए म यो काम गर्न सक्थेँ? म अहिले जे छु मेरो भाइको कारणले गर्दा हो।
त्यस्तो दाइलाई सोध्न चाहेँ, अब दिदी भावुक पनि हुनुभयो होइन, कुनै बेला चाहिँ नि दाइ हस्पिटलमा हुँदै गर्दाखेरि चाहिँ अब यत्रो चर्चित कलाकार होइन, उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न, झन् तपाईँहरूको कम्युनिटीमा त कति धेरै पपुलर हुनुहुन्छ, नेपालभरि विश्वभरि पपुलर हुनुहुन्छ, कहीँ कतै हामीले गुमाउनु पर्छ कि अकालमै भन्ने कुराको डर चाहिँ नि दाइ कतिको भयो त्यति बेला?
त्यही हो। एकछिन
डक्टर उहाँको त्यो बिरामी हुँदाखेरि उहाँको कन्डिसनमा प्रायः जस्तो मै हुन्थेँ, उहाँको त्यहाँ हस्पिटलमा मै थिएँ, घरमा चाहिँ उहाँले उसले बच्चा हेर्थ्यो, म चाहिँ उहाँसँगै प्रायः जसो 2-3 महिना बस्नुभयो, म सँगै हुन्थेँ।
हस्पिटलमा
तर उहाँको त्यो पीडा देखेर चाहिँ त्यस्तै सहन सकेन।
सहन सकेन, मलाई त्यो पेन हुने
जे होस् अब ठाउँ ठाउँ पनि हामीले यो डक्टर पनि देखाएर थिएँ, झन् त्यो ज्योतिषहरूलाई पनि देखाएको थिएँ, ज्योतिषहरूले पनि बारम्बार दुईवटा 4-5 ठाउँमा हामीले दुईजना देखाउने, उहाँको त अब आयो नि छैन पनि भन्नुभएको थियो। उहाँको हप्ता दिन आएछ, म बढाइदिन्छु त्यस्तो धेरै धेरै ठाउँ भन्नुभएको थियो। हामीले दसौँ ठाउँमा देखाएँ होला, प्रायः जसो त्यस्तो भन्नुभएको थियो। अनि उसले ठाउँ ठाउँमा के पूजा गर्नुपर्छ भन्थ्यो, उसले पूजा गर्थ्यो, म चाहिँ हस्पिटल त्यही गरेर थिएँ। त्यो बेला चाहिँ एक ठाउँ चाहिँ त्यस्तै भएको थियो। मलाई एउटा ज्योतिषी थियो, नाम चाहिँ नभन्नु होला है, उहाँको चाहिँ अब आयु छैन, म्याक्सिमम् 10-12 दिन हो, तर म आयु चाहिँ बढाउन सक्छु, 1-2 महिना बढाउन सक्छु, पूजा पनि गरेँ, हामी त्यो पूजा पनि गरेँ त्यो बेला। अनि त्यो बेला मलाई के फिल भएको चाहिँ, त्यसलाई चाहिँ म जसरी पनि बचाउँछु यो, अब यो त्यसमा विश्वास त गर्ने मान्छे हो, अब त्यसलाई म जित्छु भनेर चाहिँ म त्यहाँबाट मलाई धेरै आँट आयो कि यो किडनी दिनलाई चाहिँ, त्यही गरेर हो। त्यो चाहिँ मलाई अलि कस्तो भएको थियो उहाँले त्यसो भनेर आयु चाहिँ छ भने 10-11 म्याक्सिमम् 10 दिन मात्र भन्नुभएको थियो उहाँले। यो दिनलाई मैले अलिक कसले भनेको थिएँ, उसलाई र मलाई मात्र थाहा छ यो कुरा चाहिँ होइन, यो अहिले आजै भने यो कुरा चाहिँ।
भनेको छैन अहिलेसम्म।
अनि उसले पनि ठाउँ ठाउँमा उहाँले भने जस्तै ठाउँ ठाउँमा पूजा पनि गर्ने हामीले, उसको तर चाहिँ 2-3 महिना चाहिँ आयु बढाउन सकिन्छ पूजाले भनेर भन्नुभएको थियो।
पूजा गर्ने
त्यो अनुसार त्यो पनि आश गरौँ भनेर पूजा पनि गरेको थियो, धेरै ठाउँमा पूजा पनि गरियो। बिहान बिहान 3-4 बजी उठेर गयो, ऊ चाहिँ राति पूजा गर्न गयो, धेरै ठाउँमा गऱ्यो। यो कुरा चाहिँ दिदीलाई पनि आजै थाहा होला यो।
थाहा थिएन मलाई, यो कुरा चाहिँ थाहा थिएन, तर देखाउनु गएको थाहा छ।
आजै थाहा भयो है।
ऊ पूजामा एकदम विश्वास गर्छ, उसले मेरो लागि पूजा गरिदिएको थाहा थियो। मैले घरमा यो बुद्धको पूजा गरेँ, सत्यनारायणको पूजा गरेँ, मैले पनि घरमा गर्ने त्यो पूजा गरेँ। ऊ चाहिँ बेला बेलामा कहाँ देखाउँछ, मलाई पनि देखाउनु लान्थ्यो उसले होइन, देखाउनु लान्थ्यो, पूजा गर्ने, आस्था गर्ने। ऊ एकदम आस्था अहिले पनि छ, मलाई पनि आस्था छ, तर उसलाई जस्तो पूजा गर्नु मलाई आउँदैन होइन, पूजा गर्ने गर्थ्यो। यो कुरा चाहिँ मैले आज थाहा पाएको, यो आयुको कुरा चाहिँ मैले अहिले नै थाहा पाएको।
हेर्नुहोस् त, तपाईँको लागि भनेर, तपाईँको सुस्वास्थ्यको लागि भनेर हस्पिटलमा हुँदा त्यस्तो धेरै महान काम।
त्यही त भने नि, त्यही त भने। अब यस्तो भयो हस्पिटलमा मेरो पीडा, मेरो पेन त न्युजमा देखेछ नि, त्यो पेन म एकछिनमा बेहोस हुने। त्यति बेला ऊ र मेरो जेठी छोरी मात्रै थियो घरमा, ऊ र कान्छी छोरी, हामी यसरी गएका थियौँ। अनि भाइलाई चाहिँ मैले नआउने भनेको थिएँ, उसले आउँछु आउँछु भने, उसले बोलाउँछु भनेको थिएँ, मैले पढ्दैन, अपरेसन गर्ने बेलामा साथ चाहिन्छ तिमीलाई, तर उसले दिने भने त्यति बेला चाहिँ मेरो मनमा थिएन कि तिमीलाई एक्लै सक्दैन अपरेसन गर्ने बेला, एक्लै मम्मी ड्याडी त्यस्तो हुनुहुन्छ, अपरेसनलाई चाहिन्छ, उसलाई बिदा लिएर नआऊ भन भनेर उताको भाइ बुहारी आउँछु भने पनि मैले रोकिएर भाइलाई रोक्नु लगाएर त्यो गरेर गरेको थिएँ, अपरेसनलाई चाहिन्छ। अब पछि त त्यति बेलाको लागि पछि अपरेसन हामी दुईजना भित्र जाँदा त केटा मान्छे भनेको सानो भाइ मात्रै थियो क्या मेरो त्यति बेला, त्यसरी गरेको थिएँ। समग्रमा भन्नुपर्दा मेरो दोस्रो पहिलो जुनी पहिलो जन्म आमाको पेटबाट भएँ, दोस्रो जन्म भाइको कारणले गर्दा भएँ म, त्यही भन्छु म चाहिँ।
ओके, जस्तो अब थोरै अब बालापन सम्झ्यौँ तपाईँहरू दुईजनाको है, विशेष गरेर कतिको दुःख थियो कि दिदी सुख थियो कि, अथवा कस्तो खालको परिवारमा तपाईँहरू हुर्किनु भयो?
हामी किर्तिपुरमा भए पनि मेरो हजुरबुवा कृषिको डाइरेक्टर हुनुहुन्थ्यो होइन, मेरो ड्याडी सेफ हुनुहुन्थ्यो त्यो बेलामै, मेरो माइली अङ्कल, माइलो अङ्कल अहिले आउनुभयो कि आउनु भएन, उहाँ इन्जिनियर आनन्दकुटीबाट फर्स्टमा बोर्डमा ल्याउने मान्छे हुनुहुन्थ्यो। मेरो बुवाको 3जना दाजुभाइ हो, आनन्दकुटीको होस्टेलमा बसेर पढ्नुभएको। यहाँ त्यो समयमा, अहिले नभनौँ, अहिले एकदम विकसित भइसकेको छ यहाँ पाङ्गामा, तर त्यो समयमा हाम्रो परिवार मतलब होस्टेलमा बसेर आनन्दकुटीमा पढ्ने भनेको पाङ्गामा हाम्रो राम्रै परिवार हो, जित्ताको खानदान भन्थ्यो हामीलाई यहाँ पाङ्गामा। अनि त्यसरी त्यो हामी चाहिँ एकदम राम्रो, एकदम मायाले पुलपुलेर हुर्क्या। म त अझ, किनभने मेरो फुपू पनि छैन, मेरो हजुरबा हजुरआमाले पनि माया गर्ने, अङ्कल मेरो अङ्कलले पनि माया गर्ने, सबैले माया गर्ने। म त एकदमै पुलपुलेर हुर्किएको, पहिलो छोरी पाएको, त्यसपछि ऊ जन्म्यो। हामीले चाहिँ त्यसरी चाहिँ झगडा नगर्ने होइन, सानोतिनो खेल्ने झगडा गर्ने। मैले एउटा पहिले पनि भनेको थिएँ, वीरगन्जमा हजुरबाले हामीले लगाएको थियो, हामी दुईजना झगडा गरेर म खाटमुनि लुकेको, म एकदम सुत्ने, म सुते सुते भएर हराएर संसार खोजेर माया पनि मारिसकेको थियो मलाई आमा बुवाले। अब त्यस्तोसम्म पनि भएको थियो कि हाम्रो झगडा पनि त्यस्तो। मेरो भाइहरू कस्तो पनि एकदम इज्जत गर्ने दिदीलाई भनेपछि होइन, सानो भाइले पनि इज्जत गर्ने, ऊ पनि इज्जत गर्ने होइन। अहिलेसम्म पनि मेरो अगाडि उनीहरूले के के खान्छ मलाई थाहा छैन, एउटा चुरोट एउटा खैनी पनि मेरो अगाडि खाँदैन अहिलेसम्म पनि, त्यति इज्जत गर्छ, अहिलेसम्म इज्जत गर्छ।
इज्जत होइन,
मेरो परिवारमा सबैले सबै इज्जत गर्ने संस्कार चाहिँ छ नै थियो पनि कि, त्यो कारणले गर्दा हामीहरू म एकदम पुलपुलेर राम्रोसँग हुर्कियामा हो।
भाइलाई कतिको कुट्नुहुन्थ्यो दिदी सानो?
कुट्ने म त्यसरी कुट्दिन्थेँ, यो भाइलाई भन्दा सानो भाइलाई चाहिँ स्कुलबाट नगएर मैले घिसारेर स्कुल लगेर, किनभने त्यति बेला घरको अभिभावकै म थिएँ, ड्याडी मम्मी कामको सिलसिलामा भइरह, अनि म सबभन्दा जेठो, अनि यो माइलो अनि कान्छो, घरको परिवार नै सबै म थिएँ र मैले गर्नुपर्ने व्यवहार चाहिँ गर्थेँ। उसलाई चाहिँ कुट्नु परेन, कहिले पनि कुट्नु परेन होइन, उसले कुनै पनि कुट्नुपर्ने काम पनि गरेन। मेरो अगाडि कुनै नराम्रो, अब बाहिर के कसो केटा मान्छेको उसको होला इच्छा होइन, अहिले पनि मेरो अगाडि केही खाँदैन अहिलेसम्म पनि। अब अहिले त 40-42 वर्ष भइसक्यो, अहिलेसम्म भनेपछि बच्चा पनि खाँदै खाँदैन थियो, त्यस्तो डिसिप्लिनमा छ। त्यो कारणले गर्दा कहिले हाम्रो त्यस्तो झगडा चाहिँ परेन।
ओके, अब दिदीले कहीँ कतै अब बिर्सिनु भयो होला, दिदीको हातबाट कुटाइ खाएको केही याद छ भाइ हजुरलाई?
कुनै पाटोमा खेल्दाखेरि केही जिस्किँदा के खाइन्छ, त्यही हो, खाइन्छ।
जिस्किँदा खेल्दा
कहिले मैले पिटिरहेको छु, कहिले उसले पिटिरहेको छ, जिस्किँदा भइरहन्छ।
तपाईँहरू कतिको डिस्कस गर्नुहुन्छ त्यो बालापनका कुराहरू चाहिँ कहिले काहीँ दुईजना?
डिस्कस हुन्थ्यो प्रायः जसो घरमा मम्मी ड्याडीले ऊ जेठी भएर केटी भएर हाम्रो परिवारमा पहिलो छोरी हो कि, त्यो भएर उसले अलिक बढी माया गर्थ्यो।
छोरी
अनि त्यसलाई अलिक बच्चा बेला भनौँ न, अलिक मलाई रिस उठ्थ्यो, दा भन्थ्यो।
हो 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 यो चाहिँ हो।
अनि त्यसको बेला म उसँग झगडा गर्थेँ। त्यो।
फेरि हामी कस्तो भने हामी हाम्रो नेवार कल्चरमा हामी मतलब ऊ भाइ भयो होइन, तपाईँ हजुर भन्ने हाम्रो चलन छैन, छ नै भन्छौँ, छ भने तिमी हो होइन।
तिमी
त्यो फेरि त्यसमा इज्जत नगरे भने हाम्रो चलनै त्यही छ कि, त्यति मात्र हो, नत्र एकदम इज्जत गर्ने संस्कार सबै एकदमै राम्रो छ दुइटै भाइहरूको, अनि त्यही भएर।
हजुर। ओके, अब हाम्रो पल्पसा।